यति बेला हामीसँग न्यु डायमन्डकी खेलाडी प्रगतिनाथ हुनुहुन्छ।
आर्मीको पक्षमा कान्तिपुर सन्दीपले
बधाई अनि शुभकामना छ तपाईँलाई, आज जित निकाल्नुभयो।
हस्, thank you दाइ।
कस्तो हुँदो रहेछ एउटा विभागीय टिमलाई, नेपाल पुलिस club जस्तो टिमलाई जित्दै गर्दा चाहिँ पहिलो जित निकाल्नु भएको छ, मनमा चाहिँ कस्तो भएको छ?
10-6, second time out by Tiger Group of Pokhara.
दर्शकलाई बताइदिनुहोस् त।
अब एकदम खुसी लागिरहेको छैन, किनकि अब हाम्रो सबै प्लेयरहरू अब छैन, त्यही भएर एक दुई दुई एकजना चाहिँ अब टोटल्ली फुल गेम खेल्यो नि त आज, त्यही भएर अलिकति डाउट लागिरहेको थियो, तर राम्रै भयो, जित्दा खुसी लाग्यो।
जित निकाल्नुभयो, पहिलो जित निकालियो आज चाहिँ होइन?
हजुर।
खेलमा कतिको चलिएला, कस्तो होला भन्ने लागेको थियो खेल पूर्व चाहिँ?
जे होस्, फर्स्टदेखि अत्तालियो कि फर्स्ट सेटमा चाहिँ अलिक अत्तालियो, त्यसपछि चाहिँ अलिक कन्टिन्यू खेल्यो।
अलि हडबडिएको होइन, अत्तालिएको होइन? पछि चाहिँ गेम तपाईँको पक्षमा जित निकाल्न सक्नुभयो होइन, जित चाहिँ तपाईँको पक्षमा भयो।
हजुर।
त्यो टिम चाहिँ कम्बाइनेसन चाहिँ कसरी मिल्दै गयो पछि चाहिँ?
अब पछि एकअर्कालाई अब हेरेको बदलाले यस्तो गर उस्तो गर भनेर अब एकअर्काले सपोर्ट गरेपछि चाहिँ खास गरी सर्भिसले चाहिँ अलिक धेरै पोइन्टहरू लिड गर्यो, अनि त्यही भएर हामीलाई चाहिँ जित निकाल्न अलिकति सजिलो भयो।
यसको विरुद्ध 25 अङ्क ल्याएर पहिलो सेट हात पार्न सफल भएको छ आर्मी।
सजिलो चाहिँ भयो होइन? डिफेन्स रिसिभहरू, स्पाइकहरू चाहिँ कतिको हामीले गर्न सकियो, के के भयो जस्तो लाग्छ?
हामीले जति पनि हामीले गर्न सक्छौँ भन्ने थियो त्यति गर्न सकेनौँ आज चाहिँ हामीले,
अबको तयारी चाहिँ के छ?
जित्दै जाने, योभन्दा राम्रो खेल प्रदर्शन गर्ने, त्यही हो।
तर धेरै दर्शकहरूले तपाईँलाई सहयोग सपोर्ट गर्नुभएको थियो होइन, न्यु डायमन्डलाई सपोर्ट गरेको थियो होइन, त्यो सपोर्ट गर्दै गर्दा चाहिँ मनमा चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। एकदमै खुसी लाग्यो। अब हामीलाई हारे पनि जिते पनि हामीलाई चाहिँ दर्शकहरूले त्यो जे होस्, के भन्छ त्यसलाई सपोर्ट गरिराख्नु भयो, त्यही भएर खुसी लागेको छ।
ओके।